आज चाहिँ म किचनमा छु है गाइज, खाना पनि बनाउँदैछु साथीहरू। म भात पकाउँदैछु, लसुन पनि केलाउनु पर्ने छ अचार बनाउनुलाई। खोर्सानी र लसुनको चाहिँ अचार, टुवाट्ट परेको अचार खान पर्यो नि त गाइज। त्यही भएर चाहिँ भनेर चाहिँ मैले चाहिँ यहाँ गाइज यो लसुन केलाउँदैछु।
दुई कपेरा पार्न पर्छन्, अनि त्यसपछिबाट फेरि तेलमा फ्राई गर्न पर्छन् यसलाई। अनिखेर चाहिँ यसको चाहिँ टिमुर मिक्स गरेर घ्वाइँ घ्वाइँ मिक्सरमा पिस्न पर्छन्। अनि त्यसपछि यसको चाहिँ कर्मकाण्ड सकिन्छ गाइस, अनि खान पर्छन्।
सब्जी डढाउनु। खै त हौ, सानोवाला बोतलै थिएन त होला। Drink water, drink water, I drink water.
होइन, होइन, तिनी कुरो त बिल्कुल बिल्कुल हुँदैन।
घरिघरि याद आउँछ क्या गीतको गाइस, त्यही भएर म त गाउँछु त गीत पनि बेला बेला टुकटुक पारेर, छोटो अनि मिठो। यो चाहिँ मेरो किचनभित्रकै भ्लग हो है गाइस, जस्तो सुकै भए पनि किचनभित्रकै भ्लग हो गाइस मेरो। ढ्वासे मुवासे जस्तो भए पनि होइन, कपाल पनि उही पारेको छ छाता जस्तो बाबा। त्यही भएर गाइजहरू मिलाएर हेरिदिनुहोस्। लसुन मैले भर्खर यति केलाउँदैछु, यति आलस भुटेको है गाइस, आलस भुट्नुपर्छ। अनि खोर्सानी, अनि टिमुर, अनि लसुनको अचारको रेसिपी आज म हजुरहरूलाई देखाउनेवाला छु। यो सब्जी, यो दाल, यो भातसँग म ट्वाक्क पारेर खानेवाला छु गाइज आजको दिन। टाँसिन्छ क्या गाइज यो धोएर चाहिँ गर्दाखेरि सुरु सुरुमा चाहिँ, अहिले एकछिनमा सरर फुकिन्छ यो सबै। यो चाहिँ पटटट पड्काउनुपर्छ यसरी टिमुर। खोर्सानी भाजेको है गाइज, यो खोर्सानी भाजेको पटक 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 गरेर झन्डै मलाई आलस खनाइयो गाइज। यहाँ यसलाई यहाँ ग्वाने पार्न पर्छन्। नुन खोर्सानी गाइज यो चाहिँ। अब फेरि यो आलस र खोर्सानीलाई मिक्स गर्ने गाइज, मिक्स गर्ने।
यस्तो भयो है गाइज। टिमुर, लसुन, आलस, खोर्सानी, नुनको अचार हो गाइज। यो चाहिँ टक्क पारेर होइन, कहिलेकाहीँ पिरो खान मन लागेको बेला पिसिरहन अल्छी लाग्छ, यसरी बनाएर स्टक गरेर राख्ने हो गाइज। यो अचार अहिले बनाएको, यो मेरो सब्जी, यो मेरो खाना, यो मेरो दाल, अनि म यहाँ छु, मेरो पानी यहाँ छ, अनि मेरो दुध चाहिँ यहाँ छ है गाइज। दुध हो यो चाहिँ। यसरी खाइन्छ गाइज बसेर। अब ट्वाक्क पारेर खान पर्यो, चाख्न पर्यो ल। सुरुमा चाहिँ कस्तो छ अचार त दामी, खस्रो खस्रो बनाउनुपर्छ है गाइज, टोक्दा पिरिक पिरिक हुन्छ दामी। आजको भिडियो चाहिँ बाई बाई गाइज, यहाँसम्म मात्रै है। सबैजनालाई thank you so much भन्न चाहन्छु। Bye bye guys.